नमस्ते सम्पूर्णलाई, म हर्क थुलुङ। हजुरहरू हेर्दै हुनुहुन्छ सर्निङ सङ्गम युट्युब च्यानल। यस च्यानल मार्फत चाहिँ हामी जति पनि युनाइटेड स्टेट अमेरिकामा रहनुहुने हाम्रो नेपाली भाषी जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूमा भएको कला, जति पनि गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई जो जो माया गर्नुहुन्छ, जो जो गीत सङ्गीतमा आफ्नो आफ्नै ठाउँमा बसेर आफ्नै हिसाबले उहाँहरूले कन्ट्रिब्युसन गरिराख्नु भएको छ, उहाँहरू जस्तो एउटा प्रतिभा स्रष्टाहरूलाई चाहिँ हामीले यसो मिडिया मार्फत चाहिँ हामी सम्पूर्णमा चिनाउने हामीले कोसिस गर्ने हाम्रो यो कार्यक्रमको चाहिँ मेन ढाँचा चाहिँ त्यो हो। र त्यसै सिलसिलामा आज ओहायोको चाहिँ एक्रोन सहरमा छौँ। यो सहरमा एकजना हामीसँग एकजना नेपाली भाषी एकजना बहिनी हुनुहुन्छ। उहाँ निकै मिठो स्वरकी धनी हुनुहुन्छ। एउटा नेपाली गीत सङ्गीतमा उहाँले गीतहरू पनि थुप्रै गाइसक्नु भएको छ उहाँले, र हजुरहरू कतिले त सुनिसक्नु भएको छ होला उहाँको गीत, हजुरहरूलाई मनपर्छ होला। हजुरहरूमा उहाँसँग आज चिना परिचय गरौँ भन्ने हेतुले हामी आज आएको छौँ। र हामीसँग हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी लीली मिश्र, र उहाँलाई म आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। लीला बहिनी, कार्यक्रममा स्वागत छ।
नमस्ते दाइ, thank you so much, thank you.
आरामै हुनुहुन्छ?
म एकदमै आरामै छु,
के गर्दै हुनुहुन्छ हिजो आज?
बसी बसै छ है काम, अनि त्यहाँबाट अनि यसै अब अलिअलि गीतहरू गाउँछु फुर्सदमा होइन, त्यही छ अहिलेलाई चाहिँ।
ए हुन्छ, तपाईँको बारे भन्नुहोस् न। अब मैले त अघि श्रोता दर्शकलाई भनिसकेँ, एउटा नेपाली गीत सङ्गीत त तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि यसो भनिदिनु भने श्रोता दर्शकलाई यसो।
हजुर हुन्छ। म चाहिँ अब भुटनिस रेफ्युजी हो है, पथरी क्याम्पमा जन्मेको। म 14 वर्षको हुँदाखेरि चाहिँ युएसको कनेक्टिकट भन्ने ठाउँमा आएको थिएँ। मेरो फ्यामिलीहरू सबैसँग म 14 वर्षको हुँदा भनौँ न, सो 2009मा चाहिँ यहाँ आएको। अनि यो एक्रोन ओहायोमा सरेको चाहिँ लगभग 2 वर्ष भयो, मे 2017मा सरे यहाँ चाहिँ। अनि त्यस्तै छ।
गीत सङ्गीतमा हामीले तपाईँलाई युट्युब मार्फत धेरै गीतहरू चाहिँ हजुरको देखिरहेको छौँ बहिनीको गीत, र अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब हालचालै है एउटा गानामा व्यस्त छु, त्यसलाई प्र्याक्टिस जारी नै छ अहिले हालमा चाहिँ। अनि मैले भर्खरै एउटा कभर पनि गरिरहेको छु। यहाँ मानसिंह दाईको चाहिँ क्लिभल्यान्ड ओहायोमा एउटा उहाँको आफ्नै स्टुडियो छ, अनि त्यहाँनिर गएर चाहिँ गरेर हो, एकदमै सहयोग पाएर खुसी छु।
यहाँनिर हामी एकदमै व्यस्त ठाउँमा रहेको छौँ र यहाँनिर उहाँ एउटा स्टेट फार्म एउटा इन्सुरेन्स कम्पनीमा पनि एउटा कार्यकर्ता हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र उहाँ यस्तो व्यस्त जीवनमा पनि उहाँले नेपाली गीत सङ्गीतलाई चाहिँ एउटा आफ्नै हिसाबमा कन्ट्रिब्युसन दिइरहनु भएको छ, यो राम्रो कुरो हो। अनि नेपाली गीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभयो? यो सानैदेखि तपाईँको लगाव हो कि कसैले घर परिवारदेखि पनि तैँ चाहिँ गाउँछस् है भनेर यसो सपोर्ट कि कसो छ, कसरी चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ गीत गाउनुपर्छ भन्ने चाहिँ कहिलेदेखि तपाईँले सुरु गर्नुभयो जस्तो चाहिँ?
उहाँ म सानो सानो छँदा थिएँ हुँदाखेरि चाहिँ उहाँ नेपालमै पनि भोकल क्लासेसहरू चाहिँ म जाने गर्थेँ है। धेरै नै खुसी लाग्थ्यो मलाई गीतहरू गाउन चाहिँ। बाल्यकालदेखि नै हाई स्कुल हुँदाखेरि अनि मिडल स्कुलमा हुँदाखेरि उहाँ हुँदाखेरि गर्थेँ म गर्न चाहिँ। तर अब यसरी राम्रो खालको अपर्च्युनिटी चाहिँ राम्रोसँगले पाएको थिएन त्यो ठाउँमा चाहिँ है। यहाँ आइकन चाहिँ अनि गर्न थालेको, अलिक अलिक बढाउन थाल्दैछु।
ठिक छ, एउटा तपाईँको आफ्नै गीत भए पनि जुनै भए पनि एउटा गीत जाओस् न त तपाईँको, जुनै भए पनि एउटा श्रोता दर्शकको लागि।
हस् हुन्छ। सर्वप्रथम त यो गीत चाहिँ पूर्ण बुवारले लेख्नुभएको हो, उहाँले कम्पोज गर्नुभएको र मेरो सबैभन्दा पहिलो गीत पनि हो। एकदमै राम्रो शब्द छ है। यो मेरो थ्रु मेरै च्यानलबाट गएको हुनाले गर्दाखेरि त्यति धेरै भ्युज छैन, हजुरहरूले हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। गीत चाहिँ यसरी जान्छ। तिमीले त भन्थ्यौ हाम्रो मायामा त्यस्तो हुँदैन, तिमीले त भन्थ्यौ हाम्रो मायामा त्यस्तो हुँदैन, तर आज मैले के देखेँ यस्तो, तर आज मैले के देखेँ यस्तो, सोच्नै सक्दिनँ मलाई विश्वास हुँदैन।
धन्यवाद, निकै मिठो गाउनुभयो। साँच्चै म पनि सोच्नै सकिनँ कसरी चाहिँ यति मिठो गाउनुभयो होइन। अनि यो गीतको बारेमा भन्नुपर्दा अब तपाईँ सिक्दै पनि हुनुहुँदो रहेछ, कसरी यो गीत गाउने चाहिँ तपाईँले अब उहाँहरूसँग कसरी चाहिँ यो एउटा अपर्च्युनिटी मिल्यो, यानि कि एउटा मौका मिल्यो भनौँ न?
पूर्ण पूर्ण पुवारजीले चाहिँ मैले अब है मेरो धेरै गाना लीली मिश्रको च्यानलमा चाहिँ हिन्दी, नेपाली अनि प्रायः इङ्ग्लिस सङहरू जति म कभर गर्ने गर्थेँ, गर्दै पनि छु। अनि त्यही द्वारामा चाहिँ बहिनीको भोइस मलाई राम्रो लाग्यो, अपर्च्युनिटी छ मेरै कम्पोजमा मेरै लिरिक्समा गाउनुहुन्छ भने दिन्छु भन्नुभयो। उहाँले मलाई क्लिभल्यान्डसम्म लिएर जानुभएको यो गीत गर्नुको लागिलाई बारम्बार सिकाएर गर्नुभएको हो। म एकदमै आभारी छु र उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
ठिकै छ, धन्यवाद। उहाँहरूले यसरी नै हाम्रो जति पनि प्रतिभावान कलाकारहरू हुनुहुन्छ उहाँहरूले यसरी नै अपर्च्युनिटी पाउनुपर्ने हुन्छ र तपाईँले पनि त्यो मौका मिलेछ होइन। भनेपछि त्यो गीत कहिले तपाईँले यो रेकर्ड गर्नुभएको चाहिँ कहिले हो यो गीत चाहिँ? एक दुई साल
यो गीत चाहिँ मैले 2018देखि गरेको, 2018मा गरेको।
18। तपाईँको अनि अहिले अपकमिङ कुनै त्यस्तै गीतहरू, अब गीत सङ्गीतमै लागिपर्ने मान्छेको त हुन्छ नि त, तपाईँको अहिले कुनै नयाँ गीतहरू आउँदैछ कसो के छ?
आउँदैछ है, एउटा गीत आउँदैछ, त्यो रिभिल गरिहाल्नु मैले मिल्दैन किनभने सबै कुरा मिलिसकेको छैन होइन। तर मैले भर्खरै जस्तै 2019को दसैँ तिहारको गीतहरू पनि छ मेरो आफ्नै शब्दावलीमा लेखेको मैले 3टा 4टा जस्तो गीतहरू भइसक्यो अहिले होइन। सोफार छन्, दर्शकहरूले कतिले मन पराइदिनु भएको छ अनि कतिले चाहिँ सायद थाहै नभएर होला हेरिदिनु भएको छैन।
ठिकै छ, हामी स्ट्रगल गर्दै जाने हो होइन। यो कुरो त अब तपाईँले स्ट्रगल गर्दै जानुभयो भने त्यो त अब सफलता त स्ट्रगलको पछाडि सफलता त अवश्य नै हुन्छ होइन। तपाईँको अनि फ्यामिलीमा चाहिँ तपाईँलाई कसले चाहिँ धेरै सपोर्ट गर्छ त कि तपाईँलाई गीत सङ्गीतमा तपाईँ लागिराख्नु भएको छ होइन, फ्यामिलीबाट चाहिँ कोबाट चाहिँ धेरै सपोर्ट, ताकि ठक्कै भन्दाखेरि एउटा दिमागमा सट्टै क्लिक हुँदा चाहिँ कसको नाम लिन सक्नुहुन्छ तपाईँ एकदम यो नेपाली गीत सङ्गीतको लागि चाहिँ?
हजुर, म सबैभन्दा पहिला त मेरो आमालाई लिन्छु है। मेरो आमाको स्वर सुन्नुभयो भने त्यो कोइलीभन्दा कम छैन, एकदमै मिठो गाउनुहुन्छ। तर अब बुढो हुनुभयो, अपर्च्युनिटी थिएन है। अहिले पनि आफै मादलमा राम्रोसँगले मेरो मम्मीले चाहिँ गाउनुहुन्छ होइन।
हजुर,
अनि मेरो बहिनीहरू मेरो पुस बटन चाहिँ उहाँहरूले चाहिँ मैले म्युजिक भिडियोहरू गर्दिनँ, यो सब सक्दिनँ म भने पनि म छु भन्ने खालको हुनुहुन्छ मेरो फ्यामिलीमा सबैजना। ठुलो दिदीदेखि लगेर मेरो सबै दिदीहरू मेरो प्रायः म्युजिक भिडियो हुँदै हुनुहुन्छ, उहाँहरूले खटेर काम गरिदिनु भएको छ होइन। मलाई कसैले पनि नगर भनेर भन्नु चाहिँ हुन्न, सबैले मलाई माया गर्नुहुन्छ,
भनेपछि तपाईँको फ्यामिलीबाट चाहिँ एकदमै भरपुर सपोर्ट छ होइन?
एकदमै भरपुर सपोर्ट छ मेरो फ्यामिलीबाट चाहिँ।
ठिक छ, त्यो हुनुपर्छ। एउटा फ्यामिलीमा एक अब सपोर्ट भएन भने त एउटा त्यो कला जुन तपाईँसँग छ त्यो त यदि आज यसरी आउने थिएन होइन, त्यो राम्रो हो।
हजुर
र अनि तपाईँ यहाँ चाहिँ हस्बेन्ड र तपाईँ बस्नुहुन्छ भन्नुभयो भने अनि तपाईँको हस्बेन्डबाट चाहिँ कस्तो तपाईँको नेपाली गीत सङ्गीतको क्षेत्रमा लिएर चाहिँ तपाईँलाई के भन्नुहुन्छ, एकदम उहाँबाट नै एकदम कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँले चाहिँ?
हजुर, उहाँले चाहिँ मलाई धेरै जस्तो फुर्काउनुहुन्छ, thank you so much भन्न चाहन्छु उहाँलाई होइन। मिठो मान्नुहुन्छ मेरो स्वर चाहिँ, अब हुन त कस्तो छ मलाई थाहा छैन होइन। सपोर्ट गर्नुहुन्छ सक्दो है। अस्ति मैले मेल मोडललाई मैले धेरै खोजेँ होइन, यो ठाउँमा मैले नपाएको अवस्थामा चाहिँ मैले मेरो हस्बेन्डलाई रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ सक्दिनँ भन्दा पनि मैले कर गरेरै भए पनि भयो, उहाँले एकदम राम्रो पनि गरिदिनु भयो होइन, सपोर्ट गर्नुहुन्छ उहाँले पनि।
ए हजुर हजुर, त्यो भिडियो मैले पनि हेरेको थिएँ, निकै राम्रो भाइको तपाईँको हस्बेन्डको पनि अभिनय देखेको थिएँ होइन, त्यो म्युजिक भिडियो निकै राम्रो लागेको थियो। भन्नुहोस् न त्यसको त्यो गीतको बारे पनि श्रोता दर्शकलाई भनिदिनुहोस् न, ताकि तपाईँको कसैले हेरेको आजसम्म हेर्नु भ्याएको छैन भने हेर्नको लागि तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
सर्वप्रथम त त्यो गीत चाहिँ है मैले लेखेको हो, मेरो मन तन सबै थोक लाएर होइन। भूपू पाण्डेज्यूले चाहिँ सङ्गीतहरू सबै उहाँले एरेन्ज गरिदिनु भएको, उहाँ काठमाडौँ नेपालमा बस्नुहुन्छ। आजसम्मको सबै गीतहरूमा उहाँकै भूपू पाण्डेजीकै सपोर्टमा चाहिँ म यहाँसम्म आएको छु होइन। प्रायः जस्तो मेरो गीतहरू जति सबै उहाँले कम्पोज गर्नुभएको अहिलेसम्म चाहिँ। अनि यो गीत पनि उहाँले नै गरिदिनु भएको। अनि एज फार एज मेरो हस्बेन्डमा र अनि मेरो बहिनीले चाहिँ यसमा चाहिँ म्युजिक भिडियो चाहिँ उहाँले गर्नुभएको र सुटिङ हामीले गरे हो यतैतिर।
निकै राम्रो, मलाई चाहिँ निकै राम्रो लागेको छ त्यो भिडियो। अस्ति मैले भर्खरै उनीसँग परिचय भएकोदेखि मैले हेरेको थिएँ, निकै राम्रो लागेको छ। श्रोता दर्शकले पनि हेरिदिनु होला। नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि तपाईँले अहिले उहाँ हाम्रो नेपालमा जति पनि हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँहरूसँग तपाईँ सहकार्य गर्नुहुन्छ, कतिको सहज हुन्छ अब यहाँनिर एउटा तपाईँले एउटा भोइस रेकर्ड गरेर पठाएर उहाँ मिक्सिङ गर्ने, यसमा कतिको चाहिँ सहज र असहज यसको बारेमा के भन्नुहुन्छ?
एकदमै गाह्रो चाहिँ हुन्छ है। उहाँबाट भनेको अब र ट्र्याक आउने हो, यहाँबाट आफैले घोट्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, कति कुरा चित्त बुझ्दैन। अनि स्पेसली अब यहाँकै मान्छेहरूसँग काम गर्दाखेरि भनेको चाहिँ यसलाई यतिको बनाइदिनुहोस्, यसलाई यतिको बनाइदिनुहोस् भन्दाखेरि उहाँहरूले छट्टफट्ट बुझिहालिदिनु हुन्न होइन। तर एकदमै खुसी छु, मानसिंह दाईको स्टुडियोमा म पुगेको छु है। मेरो लेटेस्ट कभर सङको लागि चाहिँ मैले क्लिभल्यान्ड ओहायोमा मानसिंह दाईको घरमा गएको थिएँ। उहाँको स्टुडियो एकदम राम्रो पनि लाग्यो मलाई। उहाँले मलाई बिचबिचमा यो भएन त्यो भएन भनेर धेरै सहयोग गरिदिनु भएको छ र फाइनली केही आयो भन्ने चाहिँ मलाई एकदम ढुक्क छ होइन। अब चाहिँ म नडराइकन म आफ्नै नेपालीहरूकोमा गएर यो सब गर्न सक्छु है।
हजुर, तपाईँले काम पनि उहाँ एमएस स्टुडियोमा काम पनि गरिसक्नुभयो उहाँहरूसँग?
उहाँहरू हजुर मैले गरिसकेँ। मेरो फर्स्ट दिनको एक्सपिरियन्स एकदमै राम्रो थियो है। म त्यहाँनिर जान चाहन्छु र भरिसके मैले पाएको कस्टमरहरू उहाँलाई म लिएर पनि जान चाहन्छु। एकदमै राम्रो लागेको छ मलाई, इन्भाइरोमेन्ट पनि, सहयोग पनि है, सबै थोक मलाई ठिक लागेको छ।
अब फ्यामिलीमा तपाईँको बच्चाहरू चाहिँ छैन, तपाईँहरू दुईजना मात्रै अहिले?
हजुर, अहिले हालमा चाहिँ हामी दुईजना मात्रै छौँ। हामीले बिहा चाहिँ 2015मा गरे हो है।
ठिकै छ, 15मा। हजुर, ए हजुर हजुर।
अनि त्यहाँबाट अहिले त्यस्तो केही प्लान छैन।
तपाईँले त्यो कुन मोडमा चाहिँ तपाईँले गीत लेख्ने एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ घरमा? अब तपाईँ र हस्बेन्ड हुनुहुँदो रहेछ होइन, त्यो चाहिँ अलिकति भनिदिनुहोस्, त्यो चाहिँ कस्तो एउटा इन्भाइरोमेन्टमा चाहिँ त्यो गीतको एउटा सिर्जना भएको थियो?
हजुर हजुर। त्यो चाहिँ अब म काम बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म गर्छु जहिले पनि है। अनि त्यहाँबाट त्यहाँदेखि उता भनेको म लेखिरहन्छु गीतहरू, तर कति कति कुरा हुँदैमा शब्दहरू चाहिँ पुग्दैन नै होइन, भने जस्तो हुँदैन।
उहाँले आफ्नै सिर्जना पनि गर्नुहुन्छ गीतहरू, र तपाईँको जुन सिर्जना तपाईँले आफैले गर्नुभएको एउटा सिर्जना छ, त्यो तपाईँको सिर्जनालाई नै आज यहाँनिर जाओस् न।
यो जिन्दगी यो तिमीसँगै भन्ने चाहिँ मेरै शब्द हो है। अनि त्यहाँबाट यसमा चाहिँ मेरो हस्बेन्ड र मेरो बहिनी विष्णु मिश्रले खेलेको छ, उहाँलाई धेरै thank you भन्न चाहन्छु। जिन्दगी यो तिमीसँगै जिउने मन छ मलाई, जन्मौँ जन्मसम्म तिम्रै हुने मन छ मलाई। जिन्दगी यो तिमीसँगै जिउने मन छ मलाई, जन्मौँ जन्मसम्म तिम्रै हुने मन छ मलाई। छाया बनी तिमीलाई पछ्याइरहन पाऊ, छाया बनी तिमीलाई पछ्याइरहन पाऊ, जन्मौँ जन्मसम्म तिम्रै हुने मन छ मलाई। Thank you.
एकदमै राम्रो। मैले चाहिँ के फिल गरेँ भने यो गीतमा ठक्कै अगाडि राखेर नै लेख्नुभयो हो यो गीत चाहिँ, ठक्कै राखेर चाहिँ हो। मलाई चाहिँ त्यस्तो भयो, किनभने जन्म जन्म तिमीसँग होइन, त्यो शब्द त टक्कै है, मलाई चाहिँ त्यस्तो फिल भयो, अगाडि नै राखेर लेख्नुभयो हो यो गीत। अब आफ्नो आफ्नो मान्छेले राख्नु पऱ्यो नि त, दिलमा चाहिँ ठक्कै अगाडि राखेर नि यो सिर्जना भएको चाहिँ मैले फिल गरेँ होइन।
अब अगाडि भन्दा पनि खुस।
उहाँको उत्तर चाहिँ के आयो त? तपाईँले धेरै नै प्रश्न दिनुभएछ नि, उहाँको चाहिँ उत्तर के आयो त?
अब बिहा गरेको छु है, अब एक्लै हुनुहुन्थ्यो भने चाहिँ अब यस्ता रमाइला रमाइला किसिमका गीतहरू आउँथ्यो होला मेरो दिमागमा लेख्नको लागिलाई।
हजुर, त्यही त
बेला बेला रुने खालको लेखिरहेको हुन्छु कि, किनभने जहिले तहिले खुसी हुँदैन लाइफमा होइन।
जिन्दगीमा
दुईजना मान्छे एउटा सँगै बसेपछि भनेको धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ, अनि खुसीको मौका थियो होला सायद त्यतिखेर, मैले त्यही भएर खुसी लागेर लेखेको, अलिकति धेरै एप्रिसिएट गरेर होइन लेखेको हो। उहाँकै लागि नभए पनि कति प्रायः दर्शकहरूले यस्तो गीतहरू मन पनि पराइदिनुहुन्छ होला भनेर चाहिँ मैले लेखेको हो।
हुन्छ। धेरै राम्रो लाग्यो, एकदमै राम्रो छ तपाईँको गीत होइन। र आगामी तपाईँको योजना चाहिँ के, अब यो गीत सङ्गीतलाई चाहिँ अँगालेर नि अगाडि जाने, पछाडि गएर?
मैले चाहिँ के सोचेको छु भने यो त अब अनस्टपेबल भनौँ न, यो चाहिँ म अब वर्ष बच्चादेखि लिएर आएको एउटा उयो कला हो भनौँ न होइन। अब कता कता धेरै जान्ने र म जान्दछु जस्तो चाहिँ मलाई लाग्दैन, तर सिक्दै सिक्दै जाने हो होइन। मलाई एकदमै रुचि छ र म कन्टिन्यू गर्न चाहन्छु यो चाहिँ है। सङ्घर्ष छ यहाँनिर, धेरै गाह्रो छ। मेरो भाइ बहिनीहरूले पनि होइन, उहाँहरूले पनि सपोर्ट दिनुहुन्छ, त्यही भएर मलाई खुसी लाग्छ। गाह्रो चाहिँ गाह्रो छ अमेरिकामा यो सबै गर्नु, किनभने दुईजना मात्रै छौँ हामी पनि होइन।
ठिकै छ। अब सधैँभरि दुईजना मात्रै त होइँदैन होइन, भोलिको दिनमा 1 2 3 4 5 6 7 पनि हुन सकिन्छ होइन, त्यो त भविष्यको कुरो जानिँदैन होइन, जे राम्रो होस् होइन।
हजुर। हजुर।
अनि अब तपाईँ यति राम्रो गीत गाउनुहुन्छ है, यति राम्रो गीत पनि लेख्नुहुँदो रहेछ, श्रोता दर्शक पनि उहाँको गीतलाई चाहिँ उहाँको लीली मिश्र युट्युब च्यानल उहाँको रहेछ होइन, हामी प्रोत्साहन गर्छौँ उहाँलाई। उहाँको गीतलाई मलाई चाहिँ एकदमै मन पर्यो, श्रोता दर्शकबिनलाई पनि अवश्य मनपर्छ होला। यो माया हामी सबैजना हामी माया प्रेममा बाँचेको मान्छे हो, यो एकदम मायालु गीत लाग्यो। कृपया सबैजनाले सर्च गरेर हेरिदिनु होला, उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। ठिकै छ, अहिले त है साउन पनि लागेछ, हजुरले मेहन्दी लाउनु भएको हो हातमा?
हजुर हो कि, तर यो मेहेन्दी त्यति राम्रो आएन है, साउन लागेको छ। सबै दिदी बहिनीहरूलाई म साउनमा होइन चुरा चाहिँ मैले लाउन पाइनँ, थिइनँ, लिनु चाहिँ लिएको छु मैले, हजुरआमाले दिनुभएको थियो मलाई आज, त्यो चाहिँ मैले लाउनु चाहिँ पाइनँ।
यो मेहन्दी त अलिकति मलाई यो मेहन्दी त अलिक मलाई एक्स्ट्रा लाग्यो, यो खालको मेहन्दी त मैले।
ह्याप्पी साउन भन्छु। यो चाहिँ है मलाई पनि एक्स्ट्रा नै लाग्यो, किनभने हल्का ओरेन्ज हुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ, तर यो चाहिँ सुपर डार्क निक्ल्यो कि लाइक।
हजुर हजुर, ठिकै छ। अब त्यो गीत सङ्गीतकै कुरा गर्दै जाँदा अब तपाईँलाई सबैभन्दा धेरै मनपर्ने चाहिँ एउटा फेभरेट गायक चाहिँ तपाईँको लागि गायक गायिका चाहिँ को भन्न सक्नुहुन्छ तपाईँ?
हजुर मलाई मेरो सबैभन्दा मलाई मनपर्ने गायिका हुनुहुन्छ, उहाँ चाहिँ कुन्ती मोक्तान हो उहाँको। उहाँलाई हजुरहरू प्रायःले सबैले चिन्नुहुन्छ। मेरो बिगेस्ट इन्सपिरेसन भनौँ न, उहाँको गीतहरूको शब्द शब्दले मलाई चाहिँ चुम्छ क्या, लाइक धेरै मनपर्छ उहाँको शब्दहरू, गीतहरू एकदमै आनन्द आउँछ है। कोहीसँग झगडा नगर्नु होला, राम्रो गर्नु होला जस्तो खालको फिल हुने खालको गीतहरू लिएर आउँछ उहाँको चाहिँ। पुरानो भए पनि म चाहिँ धेरै सुन्छु उहाँको गीतहरू चाहिँ।
त्यसै गरी सङ्गीतकारमा चाहिँ तपाईँलाई को चाहिँ अहिले धेरै हुनुहुन्छ सङ्गीतकारहरू, तर अब एउटा भन्नुपर्दाखेरि तपाईँलाई अप्ठ्यारो एउटा ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँलाई एकदम मनपर्ने चाहिँ को हुनुहुन्छ?
म त अफकोर्स भुपु दाई, भुपु पाण्डे नै भन्छु। उहाँहरू अरूलाई पनि चिनेको छु है, अब सुरेश दाईहरू अरूहरू पनि हुनुहुन्छ। भुपु दाई चाहिँ, अब भुपु दाई चाहिँ उहाँ चाहिँ अब मेरो लागि चाहिँ एउटा भगवानै भएर आउनुभएको छ होइन, त्यही भएर उहाँले गरेको सबै कामहरू मलाई मनपर्छ।
श्रोता दर्शक पनि भुपु भन्दाखेरि हाम्रो फेरि अर्कै त्यो हाम्रो भुपु मायालुतिर नजाओस्, उहाँको नाम चाहिँ भूपेन्द्र पाण्डे, त्यो भएर उहाँलाई
भूपेन्द्र पाण्डे हो है, तर उहाँलाई हामी भुपु दाई भन्छौँ अथवा भुपु पाण्डे भन्छौँ। उहाँको एकदम मिठो मिठो गीतहरू पनि छ युट्युबमा, सायद 5 मिलियन्स भ्युजहरू काटेको छ। दामी दामी सङ्ग्सहरू लिएर आउनु भएको छ भुपु दाईलाई।
कुनै अहिले नयाँ कुनै गीत लेख्नुभएको छ, सिर्जना गर्नुभएको छ अहिले कुनै अहिले हालसम्म?
अब अहिले हालमा व्यस्त हुँदैछु म एउटा गीतलाई लिएर, त्यो चाहिँ लोक खालको छ है, बाजे बज्यूदेखि लगेर धेरैजनालाई मिल्ने खालको छ भनौँ न।
ठिकै छ, तपाईँलाई शुभकामना छ त्यो गीतको लागि, राम्रो होस्, हामी सुन्न पाऊँ होइन।
धन्यवाद।
ठिकै छ, ठिकै छ। म अलिकति अघिको प्रसङ्गतिर अलिकति अघि मैले त्यो जुन तपाईँले फेभरेट गायिका चाहिँ तपाईँ कुन्ती मोक्तान भनिराख्नु भएको छ, उहाँको कुन गीत तपाईँलाई धेरै मनपर्छ एउटा श्रोता दर्शकलाई गाएर सुनाइदिनुहोस् न, त्यो जुन तपाईँलाई धेरै मनपर्छ त्यो गीत चाहिँ कुन्ती मोक्तानज्यूको।
मलाई उहाँको चाहिँ ढुङ्ग्रे मुन्द्री भन्ने गाना छ, हो त्यो चाहिँ मलाई धेरै मनपर्छ। म हजुरहरूलाई सुनाउन सक्छु जतिसम्म सक्छु है। कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्रे मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। Thank you.
साह्रै राम्रो। तपाईँलाई चाहिँ तपाईँको मम्मीले बाबाले किनिदिएको के कुरो चाहिँ एकदम राम्रो लाग्छ, के छ अहिले कुन कुन कुरा मम्मीहरूलाई त्यस्तो कुनै स्पेसल कुनै किनिदिएको जुन अहिले गीतले भने जस्तै जुन्द्री मुन्द्री चाहिँ किनिदिएको चाहिँ मामा आमाले किनिदिएको चाहिँ मलाई साह्रै प्यारो लाग्छ भन्ने यो गीतमा थियो, तपाईँलाई चाहिँ कुनै छ त्यस्तो बाबा मम्मीले किनिदिनु भएको त्यस्तो कुनै चिज?
मम्मीले भन्दाखेरि पनि हाम्रो हजुरआमाले चाहिँ मम्मीको मम्मीले चाहिँ उहाँले दिनुभएको रहेछ भुटानबाट ल्याएको एउटा चाँदीको बाला, एकदमै राम्रो छ है, त्यो चाहिँ मैसँग छ। त्यो चाहिँ मम्मीले अनि मलाई दिनुभएको छ, अनि छ मलाई त्यो पुर्खाको अब होइन पसिना, त्यो चाहिँ मसँग छ, म राखिरहन्छु।
अनि तपाईँ यो झुन्द्री मुन्द्री कतिको लाउने गर्नुहुन्छ?
पहिला अब सानो सानो मतलब अब 18-19 वर्षकोमा चाहिँ अब एकदमै फ्यान्सी भएर हिँड्नु मन पर्थ्यो मलाई है, झुलुम झुलुम। अनि अहिले चाहिँ अलिकति मलाई त्यति धेरै उयो सिम्पल सिम्पल खालको कुराहरू मनपर्छ, एलिगेन्ट देखियोस् जस्तो लाग्छ होइन, देखेको चाहिँ छैन तर एकदमै।
ठिक छ। कहिले कहिले चाहिँ तपाईँ रियाज गर्नुहुन्छ, यसो आफ्नो स्वरलाई खार्ने काम चाहिँ कतिखेर गर्नुहुन्छ तपाईँ?
अब झुट बोल्नु चाहिँ मिल्दैन है, मैले त्यति धेरै भने जसरी टाइम चाहिँ दिन सकेको छुइनँ अहिले हालमा चाहिँ। मलाई एकदमै रुचि चाहिँ छ है, अनि मैले अब धेरै कुराहरू लिनुपर्ने पर्नेछ, किन्नुपर्ने छ, अनि त्यसैबाट सिक्छु भन्ने म आश मान्छु। अहिले हालमा चाहिँ मैले गिटार सिकेको 6 महिना भयो, तर एउटा कोड पनि राम्रोसँगले मैले टिप्न सकिरहेको अवस्था चाहिँ छैन अहिले चाहिँ, सायद कामले गर्दा व्यस्त भएर पनि होला, तर त्यो जारी छ। मलाई अब सबै कुराभन्दा धेरै गिटार मनपर्छ, त्यो चाहिँ मलाई सिक्नु मन पनि छ, अनि अब बिस्तारै अरू पनि गर्छु भन्ने चाहिँ मलाई आशा।
जति पनि आज हामीलाई यस सर्निङ सङ्गम युट्युब च्यानलद्वारा चाहिँ हेरिराख्नुहुने सम्पूर्ण नेपाली श्रोता दर्शकवृन्द, जति हामी युएसमा बसेका हामी नेपालीहरू, तपाईँहरूकोसँग भएको जुन कला प्रतिभा तपाईँहरूसँग भएको त्यो क्षमतालाई तपाईँहरूले गुमगाम नराख्नुहोस्, ताकि पाखा निस्किनुहोस्, तपाईँहरू आउनुहोस्, ताकि तपाईँको त्यो कलाले कसैलाई इन्सपायर हुनसक्छ। र सबैजना हामी यति व्यस्त हुन्छौँ यहाँनिर, हामीसँग फुर्सद हुँदैन। त्यसै कारणले गर्दाखेरि हामी त्यसमै व्यस्तै मात्रै भयौँ भनेर हामी तपाईँको कलाहरूलाई गुमगाम नराख्नुहोस्, ताकि हामी समय निकालेर हामी जसरी आज हामीसँग एकजना उदाहरणीय एकजना बहिनी हुनुहुन्छ हामीसँग, लीली मिश्र, र उहाँको आज हामीले यहाँनिर हजुर समक्ष उहाँको एउटा प्रतिभालाई हामीले प्रस्फुटन गर्न, हामीले प्रस्तुत गर्न चाहेका थियौँ र उहाँ एउटा उदाहरणीय हुनुहुन्छ र उहाँलाई आज हामीलाई समय दिनुभयो। र अन्तिम चरणमा लीली मिश्र, तपाईँ धेरै एउटा सम्भावना बोकेको एउटा नेपाली गीत सङ्गीत एउटा सम्भावना बोकेको हामी जहाँसम्म देख्छौँ, श्रोता दर्शकबिनले मूल्याङ्कन गर्ने कुरो हो होइन।
हजुर।
र तपाईँ के भन्न चाहनुहुन्छ आज हामीसँग जोडिएर आज तपाईँलाई हामीले आज छोटो तपाईँको कुराकानी गऱ्यौँ र के भन्न चाहनुहुन्छ श्रोता दर्शकबिनलाई?
सबैभन्दा पहिले सबै हजुरहरू सबैलाई कोटी कोटी नमस्कार म भन्न चाहन्छु। सुनिम सङ्गम युट्युब च्यानल हेरिरहेर बस्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Please like, share and subscribe to this channel भन्न चाहन्छु। हामीलाई माया गर्दै गर्नुहोस्। अनि म हजुरहरूको फेरि फेरि आउँदाखेरि अझै राम्रो गीतहरू लिएर आउने कोसिस गर्छु र माया र सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। Thank you.
हुन्छ श्रोता दर्शकबिन, धेरै धेरै धन्यवाद हाम्रो लीली मिश्र र उहाँको साङ्गीतिक जीवन राम्रो भएर जाओस्। उहाँले जुन अहिले सिकिराख्नु भएको छ र उहाँको एकदमै सङ्गीतमा एकदमै प्रगति भएर जाओस्। हामी सर्निङ सङ्गम परिवार यही उहाँलाई शुभकामना दिन चाहन्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शकबिन हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी हजुरप्रति आभारी प्रकट गर्न चाहन्छौँ। हामी सर्निङ सङ्गम परिवार र हामीले एउटा सानो कोसिस गरेका हौँ र हामीलाई सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट र हाम्रो सर्निङ सङ्गम युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला, ताकि भोलिको दिनमा हजुरहरूको पनि दाई, भाइ, बहिनी, छोराछोरी, नाति नातिनी हजुरहरूको जो कोही हुनसक्छ, उहाँहरूसँग भएको प्रतिभालाई पनि हामी यो कार्यक्रम मार्फत हामी यसरी नै प्रस्तुत गर्नेछौँ। आज जसरी हामीले लीली मिश्र एउटा सम्भावना बोकेको गायिका एउटा हुनेवाला प्रबन्ध एउटा सम्भावना भएकी एकजना बहिनीको हामीले आज अन्तर्वार्ता लियौँ। उहाँको एउटा कला, उहाँसँग भएको एउटा क्षमतालाई हामी यहाँ प्रस्तुत गर्ने कोसिस गरेका थियौँ र हेरेर फेरि पनि साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि फेरि हामी यस्तो कार्यक्रम लिएर आउनेछौँ। धन्यवाद।